कथा दशाैँ ग्रह सन्तान। लेखक हुनुहुन्छ सुरेश जोशी। बुढ्यौलीले अनुहार चाउरिन थालेको छ। लामो यात्राको थकित पथिक झैँ बेला बेला आफ्नो नियति सम्झिँदै खुइय सुस्केर हाल्छन् श्यामलाल। जीवन केवल वसन्त होइन, तुषार शिशिर पनि हो। फूलको कालीन होइन, तर सङ्घर्ष पनि हो। उहिले स्कुली जीवनमा पढेको कुरा सम्झिन्छन् उनी। त्यही भएर श्यामलालको मनमा उत्साह घटेको छैन होला। उहिले प्रशस्त उकाली ओह्राली गरेका खुट्टा बेला बेलामा सर्नै नमाने पनि बिहानदेखि बेलुकीसम्म दौडधुपमै व्यस्त भई जीवनको अन्तिम दिनसम्म पनि सङ्घर्षमय जीवन बिताउने कुरामा दृढ सङ्कल्पित छन् उनी। मानव जीवन चोला पनि कस्तो अचम्म। पहिले जन्मन सङ्घर्ष गर्नुपर्ने, आमाको गर्भबाट धरतीमा पदारोपण गर्दा सङ्घर्ष, त्यसपछि खानाको लागि सङ्घर्ष। मानव सङ्घर्षको अर्को नाम जिन्दगी हो। श्यामलाल दार्शनिक पारामा सोचमग्न हुन्छन्। तर यो यथार्थ छोरालाई किन सिकाउन सकेन होला, किन स्वावलम्बी बन्ने शिक्षा दिलाउन सकेन होला, उनी चिन्तित हुन्छन्। मैले के गरिनँ र छोराछोरीलाई गतिलो शिक्षा दिन आफूले नलगाई नखाई पनि छोरालाई राम्रो स्कुल पढाएकै हो, तर उसले कामको महत्त्व बुझ्नै सकेन। श्यामलाल जीवनसङ्गिनी निमासँग फतफताए। हरेक कुराको महत्त्व शून्यबाट हुन्छ। शून्य नै प्रगतिको प्रारम्भ हो, उन्नतिको प्रस्थान बिन्दु हो। सङ्घर्षको सुरुवात पनि यही हो। त्यही भएर त होला पश्चिमा दार्शनिक पाइथागोरसले गणित नै सबथोक हो भन्ने कुरो बताएको। तर हाम्रो छोरालाई एकैचोटि गाडी चाहिने, ठुलो व्यापार चाहिने, सानो काम त देख्दै नदेख्ने, उनले थपे। चार चार सन्तान हुर्काउन, बढाउन र उचित शिक्षा दिन कम्ती सकस झेलेनन् उनले। मेरा छोराछोरीले जस्तो अवसर मैले पाएको भए मेरो जीवन भिन्नै हुन्थ्यो होला। श्यामलाल आफ्नो पुरानो स्मृतिमा फर्किए। पहाडको बसाइँ, निरक्षर टुहुरा बा, खेतीपातीका लागि पर्याप्त जग्गा जमिन थिएन। अर्काको अधिया बनाएर परिवार पाल्नुपर्ने बाध्यता। बिहान खेत जोतेर 2 घन्टाको उकाली चढेर विद्यालयको आँगन टेक्नुपर्ने व्यवस्थाका बीच बेलुका विद्यालयबाट घर फर्किँदा भोकले आकुल व्याकुल हुनुपर्थ्यो। घरमा पुगेर आमाले राखिदिएको चिसो भात खाई पुनः खेतमा पानी लगाउन कुदिहाल्नु पर्थ्यो। यसरी नै सङ्घर्ष गरी हाई स्कुलको शिक्षा पुरा गरेको थिएँ मैले। त्यसपछि कलेज पढ्न पनि कम्ती सङ्घर्ष गरेको थिइनँ मैले। गाउँका साउसँग 1500 कर्जा लिएर 4 दिन लगाएर राजधानी काठमाडौँ पुगेको थिएँ सुदूरको गाउँबाट। 1500ले 6 महिना त धान्यो। पुनः मेरा सङ्घर्षका दिन सुरु भए। बिरानो सहर, सहयोगी हात कोही थिएनन्। कैयौँ रात रायोको सागमा झोल हालेर पनि खाइयो। अनि राजधानीकै एक स्कुलमा पढाउँदै स्नातकोत्तरसम्म अध्ययन गरेँ। श्यामलालले आफ्नो सङ्घर्षको कथा सम्झिए। स्नातकोत्तर अध्ययन पश्चात गाउँमै शिक्षण थालेको मैले। मेरो जिन्दगीको शब्दकोशमा आराम विश्राम भन्ने शब्दावली नै थिएन। एक्लैको कमाइले चार चार छोराछोरी र परिवारको भरणपोषण तथा शिक्षा जुटाउन कम्ती सकसपूर्ण थिएन। तर जे भए पनि म सफल भएँ, छोराछोरीलाई राम्रै शिक्षा दिलाएँ। के साँच्चै मेरो प्रारब्ध नै यस्तो थियो कि जसले गर्दा मैले सङ्घर्षमय जीवनबाट कहिले विश्राम पाएन? यति विधि दुःख गरेर हुर्काएका छोराछोरी बेरोजगार छन्। अझै पनि दिनभर काम नगर्दा चुलोमा आगो बल्दैन। यी लक्का जवान छोराछोरी पनि के खालका, बुवाको दुःख बुझ्न नै नसक्ने, उनी फतफताइरहे। आफ्नो जीवनको सारा कमाई शिक्षामा लगाएका श्यामलाल कुनै बेला त देशको शिक्षा प्रणालीलाई नै दोष करार गर्छन्। किन हाम्रो शिक्षा प्रणालीलाई सिपसँग जोड्न नसकेको होला? किन सिपलाई श्रमसँग र श्रमलाई रोजगारीसँग नजोडिएको होला? एउटा न्यून मध्यमवर्गीय परिवार जसले आफ्नो सम्पूर्ण श्री सम्पत्ति सन्तानको शिक्षामा भिक्षावर गरिदिन्छन्, तर त्यसको उत्पादन अनुत्पादक हुँदा त्यो परिवारको कस्तो हविगत हुन्छ होला? उनी नीतिकर्तासँग प्रश्न तेर्साउन पुग्छन्। अनि राज्य संयन्त्रले आवश्यक जनशक्तिको माग प्रक्षेपण गरी सोही अनुसारको शिक्षा प्रणाली अवलम्बन नगर्दाको परिणाम हो भनी ठान्दछन् वर्तमान बेरोजगारी। सामाजिक व्यवहार हेरेर बनाइएका उखान पनि आफ्नो जीवनमा कति मिलेका श्यामलाल गम्न थाल्छन्। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि।
यो सांसारिक माया पनि विचित्रको हुँदो रहेछ। छोराछोरीको चिन्ताले कहिले नछाड्ने। पहिले पाउनुको चिन्ता, अनि हुर्काउनु र पढाउनु, त्यसपछि बिहे अनि तिनको सुखमय जीवनको। त्यसैले त होला मनुष्यको दशौं गृह सन्तान भनिएको। अन्य सबै गृहहरू जन्मकुण्डलीमा राम्रा हुँदा पनि दशौं गृह बिग्रिए जीवन नै तहस नहस हुने र जहिले पनि तिनकै चिन्ताले सताइरहने। यतिखेर भने श्यामलालको अनुहारमा हल्का मुस्कान देखियो। हिन्दू धर्ममा मनुष्य चोलालाई चार भागमा बाँडिएको छ: ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ तथा सन्यास। मानिसको आयुलाई 100 वर्ष मानेर प्रत्येक आश्रम 25 वर्षको मानिएको छ। जसअनुसार उमेरले करिब 4-20को नजिक रहेका श्यामलालको सन्यास आश्रमको बेला भइसकेको छ। मोक्ष प्राप्तिका लागि साधना गर्नुपर्ने बेलामा घर परिवारको चिन्ताबाट मुक्त भई ईश्वरको आराधनामा लीन हुनुपर्ने बेलामा म कहाँ फस्दैछु? धार्मिक कुरा सम्झेर श्यामलाल मन कुडाउँछन्। तर भोलि यिनीहरू के गर्लान्, लगत्तै उनी आफ्ना सन्तान सम्झन पुग्छन् अनि यिनीहरूको व्यवस्था मिलाएर मात्र आँखा चिम्लने प्रण लिन्छन्। धन्यवाद।